प्रधानमन्त्री केपी शर्मा ओली अध्यादेशको विषयले सङ्कटमा परेका छन्। सत्तामा रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल र सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपालले अध्यादेश अस्वीकार गर्ने निर्णय गरेपछि ओली सरकारलाई नैतिक सङ्कट देखा परेको छ। दुवै सदनबाट अध्यादेश पारित नहुने भएपछि सरकारले विकल्प समेत खोज्न थालेको छ। विकल्प स्वरूप सरकारले सबैभन्दा पहिला नेकपा एकीकृत समाजवादीसँग अनौपचारिक छलफल थालेको छ। त्यसपछि नेकपा माओवादी केन्द्रसँग पनि कुरा गर्ने नेताहरू बताउँछन्। सरकारका प्रवक्ता एवं सञ्चार सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि अध्यादेशमा राष्ट्रिय सहमति खोज्ने प्रयास भइरहेको बताएका छन्। राष्ट्रिय सहमतिकै आधारमा अध्यादेश पारित गर्ने प्रयास भइरहेको उनको तर्क छ। अध्यादेशबारे एमालेका महासचिव शङ्कर पोखरेल र माओवादीका उपमहासचिव वर्षमान पुनसँग फोनमा कुराकानी पनि भएको थियो, तर माओवादीले अध्यादेशलाई समर्थन नगर्ने प्रष्ट सन्देश दिइसकेको छ। यता नेकपा यसका सम्मानित नेता झलनाथ खनालले अध्यादेश पारित हुने ग्यारेन्टी नभएकाले काङ्ग्रेस र एमालेलाई सरकारमा बस्ने नैतिक अधिकार नभएको बताउँदै आएका छन्। लोसपा अध्यक्ष महन्त ठाकुरले भूमि अध्यादेश कुनै पनि हालतमा स्वीकार्य नहुने भन्दै नसच्चिए पार्टी सरकारबाट बाहिरिने चेतावनी दिएका छन्। मधेसका हक अधिकार र पहिचानको रक्षा गर्न पार्टी प्रतिबद्ध रहेको उल्लेख गर्दै उनले आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। ठाकुरले अध्यादेश सच्याउनु पर्ने पार्टीको निर्णय रहेको भन्दै सङ्घीय सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश मधेस विरोधी रहेको उनको भनाइ थियो। उनले आफ्नो पार्टीको तर्फबाट सरकारमा सामेल रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई कुनै पनि बेला सरकारबाट बाहिरिनु पर्ने भएकाले तयार रहन आग्रह समेत गरेका छन्। यसअघि सरकारलाई समर्थन गरेको अर्को मधेस केन्द्रित दल जनता समाजवादी पार्टी जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उत्रिने निर्णय गरेको थियो। सरकारको प्रतिनिधि सभामा 2/3 बहुमत भए पनि राष्ट्रिय सभामा अध्यादेश पारित गर्न लोसपा र जसपाको साथ अनिवार्य छ, अन्यथा कुनै विपक्षी दलले समर्थन गर्नुपर्छ, जुन तत्काललाई सहज छैन। तर सरकारमा महत्त्वपूर्ण सिट पाएमा भने जसपा नेपालले समर्थन जनाउन सक्ने सम्भावना छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारमा महत्त्वपूर्ण मन्त्रालय र मधेस प्रदेश समेत मागिरहेको समाचार बाहिरिएका छन्, जसकारण जसपा नेपाल सरकारमा प्रवेश हुने र लोसपाको बहिर्गमन हुने सम्भावना समेत बढेर गएको छ। त्यसो त भूमि सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले पनि जारी गर्न ढिलाइ गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश संशोधन गर्ने वचन दिएपछि मात्रै जारी गरेका हुन्। आवश्यक परामर्श नै नगरी अध्यादेश ल्याएको भन्दै सत्ता साझेदार दलबाटै विरोध भइरहेका बेला सरकारमै सहभागी दलले विपक्षमा उत्रिने निर्णय गरेपछि सरकार सङ्कटमा परेको छ। त्यसो त ओली सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकले पनि सरकारमा खटपटको स्थिति सिर्जना भएको छ। यो विधेयकको पनि चौतर्फी रूपमा आलोचना भइरहेको छ भने प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेसले नै यो विधेयक जस्ताको त्यस्तै पारित नहुने चेतावनी दिएपछि ओलीलाई तनाव बढेको छ। यो घटनाले वर्तमान सरकार ढल्ने हो कि भन्ने आकलन समेत भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै कारण अप्ठ्यारोमा परेका हुन्। संसद सुरु हुने बेला एकपछि अर्को गरी धमाधम ल्याइएका अध्यादेश दुवै सदनबाट पारित नहुने भएपछि सरकारको सङ्कट बढेको हो। प्रतिनिधि सभामा 2/3 बहुमत रहेको सरकारलाई नियमित प्रक्रियाबाटै आवश्यक ऐन संशोधन गर्न गाह्रो थिएन, तर अधिवेशन सुरु हुने बेला संसद छलेर अध्यादेश ल्याउने आफ्नै निर्णय अहिले सरकारलाई भारी परेको छ। ओली सरकार आफैले ल्याएको अध्यादेशले यति बेला निल्नु न ओकल्नुको अवस्था सिर्जना गरेको छ। अध्यादेश पारित हुने सम्भावना नरहेको र ओली सरकार नैतिक सङ्कटमा परेको भन्दै प्रतिपक्षी दलहरूले पनि यसै समयमा राजीनामा दिनुपर्ने भन्दै गिज्याइरहेका छन्।
स्विजरल्यान्डमा पैसा लुकायो गरेका छन्। उहाँ यहाँ काम गरेन भन्ने ठाउँ पनि छैन, यहाँ केही बदमासी गर्यो भन्ने ठाउँ पनि छैन, यहाँ पैसा लुकायो भन्ने ठाउँ छैन, घर बनायो भन्ने ठाउँ छैन, यस्तो गर्यो भन्ने ठाउँ छैन। केही ठाउँ नपाएपछि तपाईँ स्विजरल्यान्ड जानुहुन्छ र ब्याङ्कमा हेर्न, उसले यी बिल छाप्छ र अनि देखाउँछ बिल, यी बिल। त्यही मान्छे हो, त्यही हो।
राखेपाटे राखेपाटे भन्दा अलिक ध्वासे ध्वासे खैरो खैरो छ नि, त्यही हो, उही मान्छे हो। हल्ला चलाउने, हल्लाको सुरु गर्ने र बिल समेत स्विजरल्यान्डको बिलले, स्विजरल्यान्डको ब्याङ्कले यिनलाई बिल पठाइदियो अरे, यिनलाई बिल पठाइदियो अरे। उहाँ कम्बोडियाको टेलिकमले यिनलाई बिल पठाइदियो अरे। आफू चुप्प लाग्ने, अर्कोलाई बिल देखाउन लाउने, ए बिल। नेकपा एमाले फेरि एउटा स्थिर स्थायी महत्त्वपूर्ण टर्म लिएको छ, दिलाएको छ देशलाई नेपालको राजनीतिमा। अब शिवजीले समेत मरिसकेकी सतीदेवी काँधा हालेर घुम्दा घुम्दा हिँड्दा हिँड्दा न बाँच्छिन् उनी, यताको मासु खस्या छ यहाँ पीठ बन्यो, उताको मासु खस्या छ उहाँ पीठ बन्यो, दैलेख पुग्दा त्यहाँ पनि बोकेर गएर खसाएका रहेछन् मासु सतीदेवी। यहाँ खसाएको, ऊ त्यहाँ गुहेश्वरीमा खसाएको, सड्दै मासु खसिराखेको छ, उनी बोकेर हिँडिराखेका छ। अब शिवजीले पनि अगतिला तत्त्वहरूलाई बोकेर हिँड्दा भएन भने हामीले बोकेर पार लाग्छ। गएका तत्त्वहरूलाई शिवजीले त बोकेर हिँड्दाखेरि सतीदेवी जस्तोलाई बचाउन सकेनन्, बोक्ता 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 भनेर। हामीले यी न सतीदेवी न सत्यदेवी, यी गैतल तत्त्वहरू यी हामीले बोकेर पार लाग्छ। अनि हामीलाई के ठाने भने आएको छ 32 नम्बर, जित्या छ 18वटा सिट, धाक कस्तो छ भने 5 वर्ष खान्छु, जादुई नम्बर छ। जादुई नम्बर भनेको यसलाई धम्काउँछु धम्काउँछु खान्छु, भएन भने उसको काँधमा ब्रक्क उफ्रेर चढ्छु, त्यो काँधमा चढेर उसलाई धम्काएर खान्छु, थाकेँ बोक्न गाह्रो भयो भनौँ भने त्यसो भए लौ त भनेर ओर्लाउमा। आफू त सधैँ प्रधानमन्त्री, कस्तो मिठो सपना, गजबको मिठो सपना देखे। त्यो सपना भङ्ग भएपछि अहिले त्यस्ता तत्त्वहरूको ब्याह भएको छ। मोर्चा पनि अलिकति एमाले र कङ्ग्रेस जस्तो गरिखाने खालको बनाउनु नि बनाएपछि अब केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाइन्छ हटाइन्छ भन्छन् नि, कति 83 साल असारमा हटाउँछ, 83 साल असारमा म राजीनामा गर्छु, शेरबहादुर देउवाजी प्रधानमन्त्री आउनुहुन्छ। अनि त्यति बेला भन्नेछन्, देख्यौ त हामीले केपी ओली हटाएर छोड्छौँ भनेको थियौँ नि, हटाएन। एमाले र नेपाली कङ्ग्रेसको यो संयुक्त सरकार, यो बलियो सरकार, यो हात्ती रेजे लसक लसक अगाडि बढिरहन्छ। वरपरबाट च्याउ च्याउ गर्नेहरू, ऐया हातो गर्नेहरू। अस्ति नै एकपल्ट भाषा पनि कस्तो हुँदो रहेछ, एकजना नेताले भने म प्रधानमन्त्री हुन्छु भनेर कसै कसैको मन भतभती परेको छ, धिक्कार होस् तिमीलाई। एकजनाले भाषण गरे, ती प्रधानमन्त्री हुने सपना कहाँ देखे, कहिले देखे, कसरी देखे, हिँड्दा हिँड्दै देखे कि बस्या ठाउँमा देखे कि सुत्या बेला देखे कि राति देखे कि दिउँसै देखे कि, सुशासनको मार्गमा अगाडि बढ्छु। तर म साथीहरूलाई भन्न चाहन्छु, कोही पनि यस संस्थाको मान्छे, नेपाल निजामती कर्मचारी सङ्गठनको मान्छे कोही पनि भ्रष्टाचार, अनियमितता आदि इत्यादि कुरामा मुछिनु हुँदैन। मैले विश्वास लिएको छु, अनेक देशका नाम लिएर यहाँ विद्रोह गर्छौँ, के गर्छौँ, यहाँ गर्छौँ, यस्तो खेद्छौँ, उस्तो लखेट्छौँ भन्ने गफ दिनेहरू देखा पर्न थालेका छन्।
यदि तिनीहरूले नेपालमा अराजकता मचाउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई सडकमा मात्रै होइन, काठमाडौँबाट उता साँगा कटाउने, उता थानकोट कटाउने, त्यस ढङ्गले चाहिँ आन्दोलनमा उत्रिनुपर्छ डेमोक्रेसीका लागि। ल पार्टी फुटाउन खोज्यो, यहाँ गर्यो भनेर कराउने हरू नाम पनि म लिइरहन्न, अरू तपाईँहरू चिनिहाल्नुहुन्छ। तिनीहरू त पछि हाम्रो पार्टी फुटाउन कति प्रतिशत भए फुटाउन सक्नुहुन्छ भनेर 20 वा 20 भएपछि चाहिँ सक्छौँ भनेर अध्यादेश 20 वा 20 भनेर ल्याएर नेकपा एमाले फुटाउने तत्त्वहरू होइनन्। तिनीहरू अहिले फेरि 40 वा 40 ल्याउँदैछ अरे, पार्टी फुटाउँदैछ अरे भन्छ। हामीलाई पार्टी फुटाउने कुनै सोख छैन, तर कानुन त चाहियो नि, कानुनको अभाव छ अहिले। अब संसदमा हामी विधेयक ल्याउँछौँ, विधेयक ल्याउँछौँ, संसदबाट विधेयक, अध्यादेशबाट होइन। त्यसै कारण हामीले अध्यादेश नल्याएको, अध्यादेश चाहिँदैन। संसदमा विधेयक ल्याउँछौँ, विधेयक पास गरेर ऐन बनाउँछौँ र ऐन स्थापित गर्छौँ। अब हामीलाई कसैको पार्टी फुटाउन आवश्यकै छैन, हामीसँग झन्डै 2/3 सरकार छ, किन फुटाउने पार्टी भएका? पार्टीभित्रै बस्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, पार्टीभित्रै बसेर सङ्घर्ष गर्नुपर्छ, पार्टीभित्रै बसेर झ्याम्टा बजाउनुपर्छ, पार्टीभित्रै बसेर विरोधी हँसाउनुपर्छ, पार्टीभित्रै बसेर लफडा मचाइ मचाइ कार्यकर्ता रुवाउनुपर्छ, तिनको मन रुवाउनुपर्छ। यस्ता कुराहरू पनि आउने गर्छ। एमालेको समर्थन गर्न सकिन्छ भने पार्टी ठिक छ, पार्टीमा बस्नु राम्रो। एमालेको विरोधै गर्न त बाहिर जाँदा फुक्का फाल भएर विरोध गर्नु पाइन्छ नि। विरोधै गर्ने हो भने एमाले भित्र किन बस्ने?